दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै खगोल विज्ञान अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत सिन्धुलीको दुधौलीमा रहेको सिन्धुली लिटिल फ्लावर स्कुल र कमलामाई इङ्गलिस स्कुलका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा खगोल विज्ञानका बारेमा विद्यार्थीहरूले बुझ्ने मौका पाएका थिए।
कतिपय किताबहरूमा चित्र हुँदैन अनि यो प्लानेटोरियमले गर्दाखेरि हामीहरूले कति नयाँ नयाँ कुराहरू प्र्याक्टिकल सहित सिक्न सक्छौँ, धेरै राम्ररी बुझिन्छ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भनी विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको सिन्धुली लिटिल फ्लावर स्कुलका शिक्षक बताउनुहुन्छ।
Help of like these programs, if students are getting once and again, not only once time, once, twice, thrice, four time, if they are getting like this opportunity to know different types of things, they will surely get many types of acknowledgeable knowledge.
विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा दिँदै आएको सिन्धुली लिटिल फ्लावर स्कुलले विद्यार्थीको शैक्षिक गुणस्तरदेखि भौतिक पूर्वाधारसम्म व्यवस्थित र परिष्कृत गर्दै लगेको प्रिन्सिपल युवराज शाही बताउनुहुन्छ।
सिन्धुली लिटल फ्लावर्स बोर्डिङ स्कुलको चाहिँ राम्रो पक्ष भनेको सबभन्दा यो एरिया कमलाखोज एरियामै सबभन्दा रिजल्टमा उत्कृष्ट रिजल्ट ल्याउन सफल छ। भौतिक संरचनाहरू अरू विद्यालयभन्दा राम्रो छ।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी इज्माले कमलामाई इङ्गलिस स्कुलका विद्यार्थी र शिक्षकलाई पनि खगोल विज्ञानका बारेमा जानकारी गराएको थियो। कार्यक्रम मार्फत किताबमा पढेका कुरा विद्यार्थीले प्रत्यक्ष हेर्न पाएका थिए।
म साँच्चीकै प्लानेटमा छु जस्तो, त्यो एउटा ग्यालेक्सीभित्रै छु जस्तो अनुभव भइरहेको थियो मलाई। यो कार्यक्रमभित्र मैले लुनार इक्लिप्सहरूको बारेमा, त्यो satellites as well as constellation, stars, day and night कसरी हुन्छ भन्ने कुरा सब थाहा पाएँ।
कन्स्टिलेसन, मुन, लुनार इक्लिप्समा अब्जर्भ गर्दाखेरि I feel so happy.
खगोल विज्ञानका बारेमा विद्यार्थीले कल्पना मात्र गर्ने गरेको र शिक्षकले चित्र कोरेर पढाइरहेको अवस्थामा दिउँसै जमिनमा बसेर खगोलीय पिण्डको बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराइएको कार्यक्रम निकै प्रभावकारी भएको प्रिन्सिपल प्रहलाद हमाल ठकुरी बताउनुहुन्छ।
नजिकबाट हेर्न जुन सिकायो त्यसले गर्दाखेरि के छ भने अझ यो कुराहरू चाहिँ हेर्न पाएदेखि, देख्न पाएदेखि अझ केही कुरा सिकिन्थ्यो र साँच्चै नै सम्पूर्ण विद्यार्थी जहाँ भाइ बहिनीहरूले हेर्नुहुन्छ एकदमै राम्रो छ, उद्देश्यमूलक छ, यो कुराहरू ज्ञानमूलक छ।
किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर कमलामाई इङ्गलिस स्कुलले विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको प्रिन्सिपल प्रहलाद हमाल ठकुरी बताउनुहुन्छ।
हाम्रो स्कुलको एउटा रुटिनभन्दा पनि बाहिर, जस्तै योभन्दा अगाडि हामीले एउटा महिला हिंसा सम्बन्धी कार्यक्रम गराएका थियौँ, त्योभन्दा अगाडि एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम गरेका थियौँ, त्योभन्दा धेरै जनचेतनामूलक कार्यक्रम सँगसँगै होइन व्यवहारिक पक्षलाई समेटेर लिएर जाने कार्यक्रमहरू, खेलकुद त आफ्नो पाडामा छँदैछ होइन, यो व्यवहारिक कुराहरूलाई लिएर सामाजिक कुराहरूलाई लिएर पनि हामी जाँदैछौँ, जो कि भोलि हाम्रा विद्यार्थीहरू डक्टर इन्जिनियर मात्रै होइन, भोलि नेतृत्व गर्न सक्ने क्षमता होइन, कुनै पनि सिपको लिन सक्ने क्षमता हाम्रो विद्यार्थीमा होस् भन्ने हाम्रो चाहना हो।
कक्षा कोठामा खगोल विज्ञानका बारेमा विद्यार्थीलाई शिक्षकले बुझाउन कठिनाई भइरहेको अवस्थामा इज्माले सिन्धुली लिटिल फ्लावर स्कुल र कमलामाई इङ्गलिस स्कुलका विद्यार्थीलाई विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री मार्फत जानकारी गराएको थियो।